अमेरिकाबाट पाहुना आउनु भन्छन्। अब मेरो बुढालाई बोल्न पनि आउँदैन, त्यही पनि ठाडो बोल्छन् बोल्यो भने पनि। कहाँ चाहिँ यिनलाई बोल्न सिकाउन चाहिँ पठाउनु होला मैले?
अमेरिकाबाट पाहुना आउने भन्छन्, हाम्रा न को चाहिँ पाहुना आउने रहेछन्? अब जो आयो नि मलाई चाहिँ अलिअलि खानेकुरा लुगा लत्ता कपडा ल्याइदिए चाहिँ हुन्थ्यो। अब के चाहिँ गर्ने होला, बुढीलाई पो सोध्नु पर्यो। पार्वती, तेरा इष्टमित्र नातेदार अमेरिकाबाट आउने भने अहिलेसम्म मुन्टेनन् त खोइ त।
किन? आउँदै छन् त अनि।
आउँदै भयो मलाई चाहिँ यसो त्यहाँ फलफुल सलफुल चक्लेट सक्लेट लत्ता कपडा चाहिँ ल्याउनु भनेर भन्ने।
तिमी यस्तै पाराले बोल्छौ, ठाडो पाराले बोलेर हुन्छ त? अब पाहुनासँग त नरम भएर राम्रोसँग बोल्नुपर्छ नि, न हामीलाई पनि अमेरिका लान्छन् कि।
अब लयो भने त जाउँला हेर पार्वती, तर लालन जस्तो चाहिँ लाग्दैन। अब त्यसले पाउन त अनि मैले किन नरम भएर बोल्नु पर्यो?
इङ्ग्लिस बोल्नुपर्छ के बोल्नुपर्छ? चतुरीले संस्कार सिकाउँदै खरे त अनि।
होइन, त्यसले संस्कार सिकाउँदै अरे।
अँ, तिमी पनि त सिकेर आऊ जाऊ।
अब सिक्नै जानु र?
सिक्नु पऱ्यो नि त, अनि पाहुना पासा संसार राम्रोसँग कुरा गरेर हामी पनि पुगिन्छ कि अमेरिका।
ए ल, त्यसो भए म सिकेर आउँछु, त यहीँ बस है त।
ल ल ल जाऊ, तिमी चाहिँ गइहाल।
ल ल ल।
संस्कार सिक्ने मान्छे नि कोही पनि आउँदैन नि। सित्तै सिकाउँछु भन्दा नि के भएका है मान्छेहरू।
ए चतुरे, अहिले त गाउँमा लगभग लगभग हरेक कुरा सिकाउने भइसक्यो अरे होइन?
भन त झुत्रे। ल अब मान्छेलाई नैतिक शिक्षा होइन को कमी भयो हेर।
अँ अँ अँ
मान्छेले बोल्न जानेनन्, प्रति उत्तर गर्न जानेनन्, पाहुना आउँदा कसरी बोल्ने भन्ने कुरो चाहिँ सेवा सत्कार जानेनन् मान्छेले।
अँ जान्न त जानेनन् होइन?
त्यही सिकाउन चाहिँ बसेको छु म अहिले सित्तैमा।
ए अमेरिकाबाट आउन लागिछन् है,
ओहो, अमेरिकाकै पाहुना आउनु लागेको थियो र?
अमेरिकैबाट आउन लागिछन्। अब चाहिँ लगभग लगभग त्यो विषयमा चाहिँ राम्रोसँग सिकाइदिनु पर्यो मलाई।
तैँले के गर्नु पर्यो भने नि, तिनीहरूले अब अहिलेका अमेरिकामा बसेका मान्छेहरूले एउटा न एउटा जीव जन्तु पालेका हुन्छन् हेर।
अँ
कि खरायो पाले हुन सक्छन् कि कुकुर पाले हुन सक्छन् होइन,
के होइन, खरायो पनि पाल्छन् र कुकुर त पालेर थाहा थियो, खरायो नि पाल्छन्।
पाल्छन् भने सुगा पाले हुन सक्छन्, हरेक पाले हुन सक्छन् होइन।
अँ
अब सासु ससुरा आए भने चाहिँ होइन,
सासु ससुरा होइन, इष्टमित्रै हुनु।
इष्टमित्र अब के छ तेरो खबर, सन्चै छस् कि छैनस् भनेर ततर मम गरेर बोले हुन्छ मान्छेलाई चाहिँ।
अँ अँ ए मान्छेलाई त्यसो भन्ने?
अब अनि उतारबाट आएका जीव जन्तुहरू छन् नि, तिनीहरूलाई चाहिँ सन्चै हुनुहुन्छ, के खाइसिनु भयो, सन्चै होइसिन्छ कि होइसिन्न, के खाइसिनुहुन्छ भनेर चाहिँ जीव जन्तुहरू ल्याएका जीव जन्तुहरूलाई चाहिँ आनन्दसँग मिठो गरी बोल्यो भने अहिले छोरछोरीलाई भन्दा जीव जन्तुलाई माया गर्छन्।
अँ अँ अँ
त्यही मायाले गर्दा तिमीहरूलाई अमेरिका नि लान सक्छन् मरा। अनि त्यही भएर आफ्नो छोरछोरीलाई पो माया गरेर चाहिँ उनीहरूलाई मतलब हुन्छ त, उनीहरूलाई त जेसुकै बोल्ने नि के मतलब।
अँ हो, तैँले कुरो चाहिँ राम्रै कुरो सिकाइ छैन भनेपछि पाले जीवजन्तुलाई चाहिँ बढी स्वागत सत्कार गर्नु पर्यो।
अब भाती एकदम राम्रोसँग बोल्नु पर्यो। त तर म भन्नु भएन उनीहरूलाई चाहिँ होइन।
अँ
आगा पाहुनालाई चाहिँ त भन्दै नि भयो, जे जे भन्दै नि भयो, रिसाउँदैनन्।
अनि पकाएर खुवाउनु ओर्न चाहिँ के खुवाउनु पर्छ?
हेत्तेरिका पकाएर होइन।
अँ
अब आगा पाहुनालाई चाहिँ हेर, पहिला पहिला पुराना चिजहरू गुन्द्रुक ढेँडो होइन, त्यस्तै त्यस्तै नुन खोर्सानी पिनेर दिए हुन्छ भातमा नि होइन।
अँ अँ
अनि ती ल्याएका जीव जन्तुहरूलाई चाहिँ परपरी मासु भुटेर खसीको मासु परिकार बनाएर आइटम आइटम बनाएर दिनुपर्छ हेर।
अँ हो, त्यसो गर्नुपर्छ।
त्यसो गर्नुपर्छ। त्यसो गरिसक्यो तिमीहरू अमेरिका सरलगै जान्छौ, अहिले जा मेरो फुर्सद छैन।